युवा जोस।
लक्षित गरेर चाहिँ धरानलाई
ल आउनु के हो? होइन हौ साथी हो, यो पनि मुछ्नु चाहिँ पर्छ होला यार। सिमेन्ट कहाँ छ? सिमेन्ट यहाँको गिट्टीहरू के गर्ने? ए साथी हो, गिट्टी के गर्ने यहाँको? यो त हातले मुछ्ने बेला हो यार। यो के भन्छ साथीहरू? यो गिट्टीहरू चाहिँ के गर्ने त?
दर्शक महानुभावहरू, तलतिर हाम्रो।
बर्खाधान आइगयो, नसोध्नु नसोध्नु। धरान एकदम सफा, एकदम चल्दो बल्दो हेर्दा पनि चाहिँ नि आउँ आउँ लाग्ने चाहिँ नि बनाउने चाहिँ नि यो स्टोन हो।
भनेपछि अहिले स्टन्ट गरो धरानले अथवा हर्क साम्पाङ मेयरले धरानको जनताले भन्नेलाई चाहिँ यो कामबाट गतिलो जवाफ दिइराख्नु भएको छ।
यो एकदम तपाईँको यो चाहिँ
त्यसलाई गर्नेलाई त दिनै पर्यो नि होइन?
धरानमा चाहिँ नि अथवा लक्षित गरेर चाहिँ नि धरानलाई काठमाडौँको त्यहाँ मेयर साहबलाई चाहिँ लक्ष्य तरिकाले स्टन्टबाजीले हुँदैन, देश बन्दैन भन्ने चाहिँ निहरूलाई चाहिँ स्टन्टबाजी चाहिँ हेर्नु धरानमा आउनुपर्छ।
नगर्नेलाई त दिएर हिँड्नु पर्यो भने गर्नेलाई दिनै पर्यो।
भएन भने चाहिँ नि आउनु सकेन गाडी पनि पठाइदिन्छौँ हामी, तर पैसा त्यसले तिर्नुपर्छ नि।
पैसा चाहिँ त्यसले उसले तिर्नुपर्छ।
त्यसले तिर्नुपर्छ, उसले तिर्नुपर्छ। स्टन्टबाजी हेर्नु आउनुपर्छ। अब विराटसँग राम्रोसँगले चाहिँ नि अब चाहिँ नि सुम्निमा पारहाङ बनिन्छ। त्यो बनिँदाखेरि चाहिँ नि अब देशै चाहिँ नि तपाईँको चर्चित के यो धरान त चर्चितै त्यसै आइहाल्यो।
भनेपछि सिन्डो डाँडामा सुम्निमा पारुहाङ बनेपछि धरान उज्यालो हुन्छ, पूर्व उज्यालो हुन्छ
पूर्व उज्यालो सबै चाहिँ नि देशव्यापी यो नेपालभरिको जिल्लाभरिदेखि लिएर बाहिरैबाट पनि कति आउँछ नि तपाईँको यहाँ।
मान्छे।
अझै पनि त तपाईँको अहिले हाम्रो यो संस्कृति पार्क भन्ने चाहिँ अहिले हेर्नु न, संस्कृति पार्क हेर्नु न त्यहाँ आमामामा त्यो अहिले त्यसको चाहिँ नि कस्तो भाइरल बनाएर चाहिँ नि हेरिरहेको राम राम।
संस्कृति पार्क।
उतै राख्नु हो कि उता छैन, उता पनि राख्नु पर्छ।
धेरै ठाउँबाट नहिँड्ने भनेको जान्छ, सरर जान्छ।
अब हाम्रो दिनेश भाइले के भन्नु भने एउटा दाल अनि भात तरकारी भयो।
तपाईँ छिटै राम्रो चिजमा दाल कडी हो, चना दाल कडी, चना दाल कडी।
कसको ट्याक्सी भयो? को बाँचेको?
यो कमला दिदीको टेक्निक म हेल्प गरेँ पुरै मस्काएको धेरै मस्का।
मासु छैन कि अनि भनेर मैले आज
तपाईँ जति पानी हाल्दै जानु त्यति बाक्लो हुँदै जान्छ कि यो चना।
कडक कडक खालको दाल बनाएको थिएँ, मासु आउने कहाँ कस्तो मोबाइल
होइन भित्र पाएको कि तर थाहा छैन, पाक्नु पाएको छ, दुई चार पाकिरहेको
पानी दिने नानी बिहा हो कि काटिहाल्नु आउनु तपाईँलाई प्रसादले कति खाँदैन।
यहाँ
होइन हौ,
पानी
होइन, अघिदेखि चलाएको चलाएको हुनुहुन्छ त हौ।
यो चलाउनै पऱ्यो खास यो अलिक यतिकै यो अब आधी घन्टा।
अनि मिठो हुन्छ?
यो चना दाल हो नि, चोखाको लागि चना दाल त नहुँदैन।
यतिमा पुग्छ।
अनि डर छ नि त, फेरि डर बस्छ क्या, भुटियाको बस्छ चलाक्को डर। तपाईँले भात देख्नुभयो? भात पाइसक्यो हाम्रो
बेल्चा हान्नु ठिक्क। ल ल, हाम्रो दाजु धरान 11बाट ए हुनुहुन्छ होइन? ल, आज आइरहनु भएको छ धरान 11बाट पनि। तपाईँहरू के टोलै आउनु भएको छ कि कति कसरी? 9-10 जना आउनु भएको छ। ल, 9-10 जना आउनु भएको रहेछ धरान 11बाट। शनिबार चाहिँ अलिक बढी हुन्छ, छुट्टी हुन्छ नि त होइन? ल ठिक छ। ए ल है, ल ल ल है। यो चाहिँ यो तरिकाले यहाँनिर तलको बलुवा यसरी लिँदै हुनुहुन्छ। ल, माथिबाट यसरी ढलाइ भइसकेको छ, ढलाइ सुरु भइसकेको छ। Sorry sorry sorry.
जानु पनि जाने हो।
झ्याम्पल मलाई दिनु।
ल्याऊ समाज सिमेन्ट सबै ल्याऊ साथीहरू। तगारी सबै ल्याऊ। अब सिमेन्ट यतातिर लगाऊ सबै। त्यो माथि तिर ल्याऊ, तिर तगारी सबै। तिमीहरू हाम्रो बुढा सुब्बाले के पनि हाल्छ, बुढा सुब्बाले ल्याइहाल्छ कराएको। ल नगरी साथीहरू,
ल युवा जोस। ल कुदाइरहनु भएको छ बुढा सुब्बा के अरे बुढा सुब्बा ट्रेनिङ सेन्टरका हाम्रो भाइहरूले चाहिँ यहाँ।
ल अब 5 एकछिन साथीहरू, 5 दिउँसो ल तपाईँले के धेरै गर्नुभयो, म्युजिकको ब्रेक सकियो। अब दिउँसो काम त हो। अब त
ल।
भाइ बुढा सुब्बा भाइ, ए भाइ नानी।
अलिक गाउँ हुन्छ नि म।
हामी यसरी बोक्छौँ दिदी त अनि
खुर्सानी चाहिँ दुईटा।
प्याक गरेर हुँदैन, पर पुऱ्याउनु पर्छ, पर प्याक गरेर हुँदैन।
बिहा गरेर लाने होला,
लु प्याक गरेर पुऱ्याउँछ, ठिक छ त।
लाने
माथि पुऱ्याउनु पर्ने पुऱ्याउँछ नि, माथि पुऱ्याउनु पर्ने
हजुर। उयो माथिल्लो खानु न त हो।
होइन हो।
अहिले सार्यौ त नि, सारेको नि।
कहाँ छ? मैले युवा देख्दैछु साह्रो नि भन्छ। अनि गाडी यहाँ हाल्नु गाडी त लैजानु पर्छ। मैले सिधा लैजा भनेको ब्यागको कसरी जान्छ? ब्यागको कसरी ल्याउँछ तिमीले बाटो? ऊ पर छ, ऊ पर।
ल ल ल आयो भन्ने अरे, तर के आयो आयो। टाढ नपर, टाढ नपर।
19को भाटा, 19को भाटा चाहियो है।
ए दिए दिए, 3 दिन 3 दिन एउटा दिए होइन, हाम्रो त अनि डिपार्टमेन्ट फेरि नि मन्त्रालय फेरि
ओहो, काम नगर्नु पाएर के हो होइन हाम्रो ल बाल्टीमा कहिले कता कहिले कता होइन।
अघि बेलचामा, अहिले बाल्टीमा,
ल अलराउन्डर हाम्रो दाजुहरूलाई ल है।
त्यही त अलराउन्डर गर्नु पर्यो नि।
होइन, तपाईँलाई चाहिँ काम नपुगेन आमा?
मुनि पक्रेको हात
मायाको माया, आधी मायाको मायाकै हुनुहुन्छ
मायाको मागे अब उता रोकेर राख्छ, यता मसला दिनलाई खाएको हुन्छ नि, मायाको मागे पर।
मेरो हात साह्रो कालो
है। ल
पानीले
ल, हाम्रो मामाहरू हुनुहुन्छ यो दाजुहरू। हुर हुर जुनगामै जस्तो।
उहाँहरूलाई के भन्नुहुन्छ?
यस्तो छ, अब यो देशको विभिन्न ठाउँहरूमा चाहिँ अहिले श्रमदान भइरहेको सर्वविदितै छ, सबैले देखेको छौँ होइन। अब इटहरीमा पनि भइरहेको छ, के अरे तल बाह्र क्षेत्रको कालाबन्दरमा भइरहेको छ, इलामतिर, झापातिर लगायत सबै यो चाहिँ खालको यो ट्रेन्ड चलिरहेको छ।
त्यसमा पनि विशेष गरी चाहिँ अब धरानभित्र रहनुभएका महानुभावहरूलाई चाहिँ श्रमदानमा आउनु चाहनुहुन्छ भन्दाखेरि त हामी जो कोहीले पनि त्यो मेसअपको स्ट्याटस हेर्ने हो, कहाँ के रहेछ भन्ने कुद्ने हो।
हजुर।
अब पर्सनली कसैलाई फोन हुने होइन, कसैको त्यो छैन होइन। र यसै भनेपछि त्यो हेरेर चाहिँ
होइन अनि हजुर, अनि सर अनि यस्तो नि अब के हुन्छ भन्दाखेरि कतिलाई स्टार्टर थाहा छैन, तपाईँ के मुखले भनिदिनुहुन्छ के छ त्यो स्टार्टर भनेर?
भन्नु त यस्तो छ। अब त्यो के छ भने नि अहिलेको जमानामा सोसियल मिडियाहरू नचलाउने भनेको सायद कमै होला, त्यो हामीले नढाँटी भन्नुपर्दा।
होला। हजुर
मेरै 70 वर्षको बुढाबुढी आमाले चाहिँ युट्युब मजाले हेर्नुहुन्छ होइन, उहाँहरू पढालेखा कम्ती भए पनि। त्यसले गर्दाखेरि म विश्वास गर्दछु अहिले सोसियल मिडियाले प्रायः गरी सबैलाई छोएकै छ। अब कतै कतै नहोला, सबैमा भनेर ग्यारेन्टी दिन सकिँदैन, लगायत प्रायः गरी चाहिँ थाहा हुन्छ। जस्तै हाम्रो श्रमदाता हेर्नुहोस् न,
हजुर
88 वर्षको काजीमान गुरुङदेखि लिएर चाहिँ तपाईँको चाहिँ 70 वर्षको हाम्रो के वीरबहादुर राई लगायत त्यतापट्टि हाम्रो लिम्बू हुनुहुन्छ, 5 नम्बरबाट आउनुहुन्छ, उहाँ बाइफुटले आउनुहुन्छ होइन।
हजुर।
भनेपछि उहाँहरू त त्यो सुशिक्षित हुनुहुन्छ भने 88 वर्षको, त्योभन्दा मुनिकाहरूलाई त अब थाहा हुन्छ होला भन्ने चाहिँ हो, तर अब सबैलाई थाहा छ भनेर त भन्न मिल्दैन।
यस अधिराज्यभरिमा चाहिँ अब श्रम चाहिँ होइन, श्रम चाहिँ यसरी अनिवार्य रहेछ भन्ने चाहिँ मान्छेले सोचेर सबैतिर चाहिँ चालु भयो जस्तो लाग्छ होला कि कसो हजुर?
हो नि सर, यो त हामी तपाईँको इन्डियाभन्दा भनौँ न टेक्नोलोजीमा 50 वर्ष पछाडि छौँ भन्छन् भने चाइनाभन्दा तपाईँको 100 वर्ष, त्यो अमेरिकाहरूभन्दा त अब जापानभन्दा 200 वर्ष चाहिँ पछाडि छौँ भन्छौँ नि। जुन यो हामीले गरेको क्रियाकलापहरू चाहिँ जापानतिर आजभन्दा 200 वर्ष अगाडि अभ्यास गरिएको र उनीहरू चाहिँ टपमा आएको भन्ने भनाइ छ। र साँच्चै नै भन्नुपर्दा मेरो पनि आफन्तहरू कोरियातिर हुनुहुन्छ होइन, तपाईँको चाहिँ भन्नुहुन्छ भने हङकङतिर हुनुहुन्छ अथवा अरबतिर हुनुहुन्छ। त्यहाँनिर तपाईँको बसेर कुर्सीमा घुम्ने कुर्सीमा बसेर पेमेन्ट हुँदैन। तपाईँको 2 लाख 3 लाख रुपियाँ कोरियाले दिइरहेको खण्डमा हाम्रै दाजुभाइ यहाँ पनि हुनुहुन्छ, उहाँहरू प्रत्यक्ष हुनुहुन्छ दुईजनै पनि होइन।
हजुर हजुर
उहाँहरू त्यो काम गरेर भन्नु मतलब 18 घन्टासम्म काम गरेर चाहिँ कमाइन्छ भन्छ, मतलब कामको प्रेसर उति नै हुन्छ भन्नुहुन्छ क्या। भनेपछि हामीले अब यहाँनिर भनौँ न 2-4 घन्टा चाहिँ सामान्य प्रेसर लिन नसकेकै कारणले गर्दाखेरि चाहिँ हाम्रो देशको अर्थतन्त्र आज धराशायी भएर कहाँ पुगिसक्यो हेर्नुहोस् त, होइन त? के भएको छ हामीहरूमा यहाँ अब तपाईँको रोजगारीको चाहिँ सिलसिलामा हामी कहाँ पुग्नुपर्ने छ, हामीसँग तपाईँको टाइम हुँदाहुँदै पनि हामीले चाहिँ एउटा सामान्यभन्दा सामान्य घर चलाउने रोजगारीहरू नपाएको कारणले, व्यवस्था नभएको कारणले गर्दा दुःख पाइरहेको हो नि त।
हजुर
त्यसले गर्दा हामीले अरू ठाउँमा गएर आएका श्रमहरूलाई, सिपहरूलाई यो देशमा लगाउने ठाउँ पनि छैन क्या। आज भन्न श्रमदान छ र यो हाम्रा कर्णधार साथीहरू जहाँ कि कोरियामा चाहिँ भनेको 5-5 वर्ष बिताएर आएर आज यहाँनिर अग्रपङ्क्तिमा काम गरिरहनु भएको छ होइन। यो सबै कामहरू सोचिँदादेखि सबै लिएर हाम्रो प्रेम भाइ जो हुनुहुन्छ, उहाँ भनेको धरान सत्रको हुनुहुन्छ, उहाँले यहाँ ह्यान्डल गरिराख्नु भएको छ। त्यसमा हामीले पनि अवसर पाएका छौँ। हामी जस्ता एउटा चाहिँ काम गर्न अल्छे मानिसहरूलाई यहाँ चट्ट आगमन पछाडि हामी पनि मेहनत गर्नुपर्छ है भन्ने बाटोमा लागेका छौँ कि जस्तो लाग्छ।
हजुर, त्यो धन्यवाद त्यसको लागि चाहिँ। अनि यो भन्दा पनि नि अब यो यति राम्रो गर्नुभएको छ कि अब हामीले हेर्दा यो 12देखि लिएर 15 इन्चसम्मको।
ल हेर्नुहोस्, यहाँनिर हाम्रो माथि ड्रेनको साइड साइडको यसरी ढलाइ गरिसकेर पनि अब यहाँ तल फेरि यसरी यहाँ गरिँदैछ है। यसरी हेर्नुहोस्। ल है गाइस, आज चाहिँ श्रमदानको भिडियो अब यति नै है आजको दिन। अब फेरि अब भोलि हुनेछ हाम्रो चाहिँ काम, त्यो कहाँ हुनेछ त्यो चाहिँ एक्ज्याक्टली थाहा छैन है। म बिस्तारै त्यो भोलि तपाईँलाई भिडियोबाट नै देखाउने छु। र आज अब यति भन्दै आज भिडियोबाट म बिदा मागेँ है। हस् त, bye, okay, good bye, good bye, good bye.